दर्शकवृन्द हेर्नुहोस्, म भन्दा पनि अग्लो गाह्रो भइसक्यो हाम्रा अनु बहिनीको घर। नयाँ अपडेट भर्खरै मात्रै यति अग्लो चाहिँ वाल लाउन सफल भइरहेछौँ, वाल लगाइरहेछौँ। हेर्नुहोस्, म भन्दा नि अग्लो यस्तो बन्दै जाँदैछ घर, झन् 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 बढ्दै जाँदैछ। हाम्रा देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी दाताले एउटा एउटा इट्टा थपेर यति बेला मभन्दा अग्लो इट्टाको गाह्रो भइसकेको छ। पक्कै पनि म यस भिडियोमा सम्झन चाहन्छु डिबिसी छेत्री होइन, डिबिसी छेत्री र दावा तामाङ अमेरिकामा बस्नुहुने र उहाँहरूले अनु बहिनीको घरको चाहिँ इँटाको वाल लाउनको लागि चाहिँ धेरै सहयोग गर्नुभएको छ। रु 26,000 र सुक्रानी लामा र जिम्बा लामा श्रीमान श्रीमती हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै सहयोगी दाताहरू हुनुहुन्छ। हामी अर्को भिडियोमा उहाँहरूको नाम अलिकति आधीको नाम हामीले प्रसारण गरिसकेको छौँ भने अब अलिकति बाँकी छ, उहाँको नाम पनि प्रसारण गर्नेछौँ। र कसको नाम आउँदैन सिधै हामीलाई भोइस गर्नुहोला, भाइ मेरो त नामै आएन भनेर, र सिधै फोन गर्नुहोला, भाइ खोइ त मेरो नाम भनेर। दर्शकबिन काम गर्दै जाँदा जाँदा होइन छुटहरू भुलहरू हुन्छ, यो भुल भएमा तपाईँहरूलाई म दुई हात जोडेर माफी पनि माग्न चाहन्छु। र हेर्नुहोस्, पहिलाको अवस्थाको घर कस्तो थियो, दुलै दुलो भएको थियो, भुइँमा सुत्थ्यो यी नानीहरू चाहिँ धुलो र मुलोमा चाहिँ सुत्थ्यो र दुलै दुलो थियो होइन सर पहिलाको घर। र यो ठाउँ अलिकति जङ्गल एरिया पनि परेको हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ निगाले बाघहरू पनि बस्दो रहेछ। यो निगाले बाघको बारेमा पनि म अलिकति कुरा निकाल्छु, हाम्रो श्याम सरले भन्नुहुनेछ। र यस्ता यस्ता दुलोमा ती साना साना नानी, यता खोइ ती नानी, साना साना यस्ता यस्ता नानीहरू त्यो दुलोकै छेउमा सिरानी राखेर खुट्टा राखेर सुत्थ्यो। त्यहाँ राति जीव जनावर निगालेहरू आएर ठुलो मान्छेलाई त एट्याक गर्दैन, सानोहरूलाई त टाउकोमा कोतार्नु पनि सक्थ्यो, टोक्नु पनि सक्थ्यो। तर भाग्यवास अहिलेसम्म उहाँहरूको जिन्दगीमा त्यस्तो भएन। अब मात्रै तपाईँहरूले चाहिँ यति ठुलो चाहिँ घर बनाइदिनु भएको छ, यति मजबुत घर बनाइदिनु भएको छ। अब निगाले त के र ठुलो बाघ आएर पस्नु सक्दैन, किनकि भित्रबाट लक हुन्छ। हेर्नुहोस् यति पक्का छ, यसमा फेरि प्लास्टर हुन्छ। र म अलिकति निगाले बाघको बारेमा कुराकानी गरिदिनेछु हाम्रो श्याम सरसँग। नमस्कार सर, तपाईँले हिजो मलाई अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो, निगाले बाघ खोइ कहाँ बस्छ भन्नुहुन्थ्यो, यो साँच्चीकै आउँछ बस्छ नि त?
हजुर नमस्कार। हजुर हजुर हो, यो उयो माथिको एउटा अहिले चाहिँ यो सुकेको रुख छ।
हजुर
यसमा चाहिँ यो पहिला हरियो हुँदा मैले चाहिँ कसरी देखेँ भने त्यहाँ केटाकेटीहरू बल खेल्दै जाँदाखेरि बल अड्काएछन्।
हो,
अन्त बल धेरै ठुलो रुख चिलाउनेको कसरी झार्ने भन्दा पछिबाट ग्याटिसले यसरी हान्दाखेरि चाहिँ
जुम गरेर एकछिन पाले पाले जुम गरेर देखाउनु होला त्यो रुख कुन, ऊ त्यो सुकेको रुख
हजुर हजुर ऊ त्यो हजुर त्यो सुकेकोमा पहिला, अहिले चाहिँ बस्दैन त्यहाँ, पहिला चाहिँ त्यो सुकेकोमा हामीले फर्स्ट टाइम देखाएको हो।
हो।
अन्त सानो खालको निगाले,
ल भयो भयो, कसरी बस्थ्यो त्यहाँनिर?
त्यो चाहिँ त्यहाँ माथि गएर सुतिरहेको छ।
हो
पछिबाट हामीले ग्याटिसले बल झार्न खोज्दाखेरि त्यो चाहिँ हामफालेर झऱ्यो क्या, जम्प गरेर झऱ्यो तलतिर त्यो आँपको गाछीमा झऱ्यो।
हो हो हो
अनि यो त यहाँ यस्तो बस्दो रहेछ भने पछिबाट त्यो रुख एक्कासी सुकेर गयो।
हो हो
अनि त्यहाँ पछि त्यसमा बस्न छोड्यो।
हो।
छोडेपछि अहिले यो यही घरभन्दा माथि यो रुखमा है, यो हरियो रुखको ऊ यहाँ अलिकति त्यो बस्ने ठाउँ पनि छ, त्यहाँ बस्दो रहेछ।
अरे यहाँ बस्छ अहिले, अहिले पनि छ र यहाँ?
हो यहाँ बस्दो रहेछ। यहाँ चाहिँ अस्ति के भने 5-6वटा कुकुरले राति च्याचा च्याचु गर्थ्यो भन्थ्यो यहाँ आमाले होइन। त्यतिखेर चाहिँ अस्ति हामीले देखाउने त्यहाँ मरेको त्यही नै हो।
हो ओहो हो, अस्ति त्यहाँ पुर्यौँ हामीले होइन?
कुकुर टाइपको सानो खालको निगाले चाहिँ बस्दो रहेछ कि।
हजुर हो,
अनि त्यतिखेर चाहिँ त्यहाँबाट चाहिँ जम्प गरेर आउँदाखेरि त्यहाँ एक्कासी भुइँमा मरिरहेको निकै दिनपछि गनाएपछि देखियो है।
गनाएर देख्यौँ हामीले, पुर्यौँ पनि हामीले।
पुर्यौँ पनि। त्यो चाहिँ कुकुरले चाहिँ एट्याक गरेर 5-6वटा कुकुरले चाहिँ अब त्यो मारेको हो, कराएको थियो राति भन्थ्यो यहाँ आमाले होइन।
कुकुरले एट्याक गर्छ त्यो राति यस्तो भयो होला क्या
हजुर हजुर। र यो पल्लो गाउँमा पनि एक दुईवटा निगालेहरू भेट्यौँ भनेर भन्ने कुराहरू गर्नुहुन्थ्यो।
ए गर्नुहुन्थ्यो गाउँ छिमेकीले।
अनि यो अलिकति यो बाक्लो जङ्गल भएकोले यहाँ अलिकति थोरै यता त्यता चाहिँ त्यसको बस्ने ठाउँहरू रहेछ क्या। अनि हजुर हजुर हजुर।
ओ अड्डा छ यिनीहरूको अड्डा।
र अर्को कुरा के हो भने यो चुरे क्षेत्र परेकोले अब ठुलो सानो निगाले कहिलेकाहीँ अब अलिक उता परतिरको बस्तीहरू त बाघ अब हात्तीहरू अब गैँडाहरू त आउँदैन होइन, हात्तीहरू पनि बेला बेलामा आउँछ।
हजुर हो हो
अनि यो नीलगाईहरू यो चुरे एरिया परेकोले आउँछ आउन चाहिँ।
हो
अनि यो सानो निगाले चाहिँ यो यता यता बस्दो नै रहेछ, हामीले देखेकै हो।
हो। तर यो यस्तो हो, वन जङ्गल भनेको वन जङ्गलमा बस्ने जीव जनावरहरू भनेको हाम्रो चाहिँ प्रकृतिको होइन, हाम्रो सुन्दरता हो होइन।
हजुर हो
र हामीले संरक्षण गर्नुपर्छ, किनकि हाम्रो गहना हो, हाम्रो राष्ट्रको गहनाहरू हो यी जीव जनावर भनेको होइन।
हो हो हो
तर यहाँ चाहिँ अब एक्कासी यता आउनुहोस् त, एक्कासी यहाँ चाहिँ राति चाहिँ मैले त्यो मरेको पनि हामीले पुरेको देख्यौँ होइन।
हजुर
मलाई लाग्छ, यता आउनु नानी, मलाई लाग्छ ती राति त्यो निगाले चाहिँ यता चर्नको लागि, अब राति हिँड्छ नि त, चर्नको लागि आउँदा चाहिँ यहाँनिर कुखुराहरू खोज्दै आउँदा के के अब पाइन्छ कि भनेर घर छेउछाउ खोज्दै आउँदाखेरि चाहिँ कुखुरा ढुक्न आउँदा, कुखुरा खान आउँदा चाहिँ कुकुरले एट्याक गरेर त्यसलाई मारेको जस्तो लाग्यो मलाई चाहिँ होइन।
हो हजुर हजुर होला, हुनसक्छ त्यस्तो। हजुर
र त्यस्तै हुँदै जाँदाखेरि भाग्यवास अहिलेसम्म उहाँको जिन्दगीमा त्यस्तो ठुलो घटना केही पनि भएन होइन।
हजुर हजुर
अब ती पहिलाको अवस्था त यत्रो यत्रो निगाले छिर्ने दुलो थियो नि त घर त होइन।
थियो थियो थियो,
तपाईँको यसरी यसरी मजाले यस्तो ठेल्यो भने भत्किने खालको थियो, लड्ने खालको होइन, दुलै दुलाको घर थियो।
लडिहाल्थ्यो, वार्ता लडिहाल्थ्यो।
हामीले वरिपरि चाहिँ देखाएको थियौँ होइन।
हो हो
अब नानीहरू छ, यति सानो सानो बच्चा छ, ती बच्चाको सिरानीमै त यत्रो दुलो रहेछ होइन।
हो छ छ
त्यो दुलोबाट त अब त्यस्तै निगालेहरू आएर कोपार दिन सक्छ होइन, टाउकोमा चाहिँ घाउ असर पर्न सक्छ होइन।
हजुर हो सक्छ हजुर
ती नानीहरू त निकालेर लान पनि सक्छ नि त त्यत्रो होइन, बाघै हो त्यो निगाले भनेको त होइन।
सक्छ हो
त्यसको लागि चाहिँ अहिलेसम्म केही भएन, ठिक छ। उहाँहरूको सुस्वास्थ्यको लागि हामी कामना पनि गर्छौँ होइन।
कामना गर्ने हजुर
तर जहिले त्यस्तो हुन्छ भन्ने हुँदैन, दशा बाजा बजेर आउँदैन भन्छ नि बुढापाकाले।
आउँदैन हो
तर यति बेला चाहिँ यस्तो निगाले त के र ठुलो बाघ आएर पनि एट्याक गर्नु सक्दैन अब त होइन सर होइन।
सक्दैन, अब त राम्रो भइसक्यो।
यस्तो मजबुत भयो नि त होइन, र यति अल्गो पनि उठिसकेको छ।
हजुर हजुर
र अनु बहिनीसँगै म जोडिन चाहेँ ल। बहिनी नमस्ते।
नमस्ते।
र अहिलेसम्म चाहिँ तपाईँलाई पहिला भनिहालेँ, सुन्नुभयो होला, निगाले छिर्ने थियो होइन, दुलोहरू थियो नि होइन।
थियो।
अहिले यस्तो घर मजबुत बन्दैछ, अब त निगालेको डर हुँदैन होइन,
अब त कुनै पनि जीवजन्तुको डर छैन।
डर छैन होइन। अलिकति आउनु। अनि अब त निगाले पनि पस्नु सक्दैन नि त, भित्रबाट ट्याक्कै चुकुल लगाइदिने होइन, सरसामानहरू पनि भित्र राख्ने, बाहिरबाट यत्रो चाबी झुन्डाइदिने होइन। होइन, कस्तो लागिरहेको छ पहिलाको र अहिलेकोमा कस्तो लागिरहेको छ एकचोटि भनिदिनुहोस् त।
हजुर। पहिला धेरै घर पनि भत्केको थियो, जताततै प्वाल थियो, धेरैजना जीवजन्तुको डर पनि थियो, सुत्नको लागि थिएन।
हो,
अहिले सहयोग गरिदिनु भएको छ, राम्ररी घर बनाइदिँदै हुनुहुन्छ, खुसी लागेको छ। पहिला घरमा नहुँदाखेरि, घर राम्रो नहुँदाखेरि धुलो मैलो हुन्थ्यो, त्यस्तैमा बस्नु पर्थ्यो हामी। अहिले यो घर बन्ने अनुसार पहिलाको अहिले यो सहयोग नपाएको भए म सायद त्यही दिनमा नै हुन्थ्यो होला, योभन्दा अगाडि पनि बढ्न सक्दिनँ थियो होला र मेरो जिन्दगी त्यस्तै, म त्यस्तैमा बस्नुपर्ने, त्यस्तैमा खानुपर्ने हुनुपर्थ्यो होला। अहिले मलाई एकदमै खुसी छु, किनकि पहिलाको भन्दा मेरो घर राम्रो छ र म मजाले पनि पढ्न पाएको छु।
त्यही भुइँमा त्यही धुलोमा सुत्नु पर्थ्यो होला होइन।
धुलोमा पनि पढ्न पाउँदिनँ, बस्नु त्यस्तोको धुलोको त असर पनि पर्दैन केही पनि। अब त मलाई एकदम खुसी छु, एकदमै ढुक्क छु। सबैले सहयोग गरिदिनु भएको छ। स्वदेश विदेशमा हुने आमा बुबाले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको गुण कहिल्यै बिर्सिन्न भन्छु। म एकदम खुसी छु।
पछि ठुलो भएर पनि तपाईँ धेरै पैसा कमाउनु भयो भने यस्तै समाज सेवाहरू गर्नुहुन्छ होला नि त। यहाँ हाम्रो सिकाइहाल्नु भयो हाम्रो श्याम सरले होइन, गर्नुहुन्छ पक्का?
यसै गर्छु। पक्का।
पक्कै पनि बुझ्ने छ, अनु गर्छन् होला होइन। यस्तै समाजसेवा उहाँले पछि धेरै पैसा कमायो भने होइन, पैसा कमाएर पैसाले मात्रै सहयोग हुँदैन है, फेरि ज्ञान उपदेश होइन, दिमाग चाहिँ ज्ञान दिनुपर्छ, अरूलाई शिक्षा दिनुपर्छ, त्यो पनि ठुलो सहयोग हो, हो कि होइन?
हो एकदम
त पैसाले मात्रै सहयोग हुँदैन सर है। म चाहिँ भन्छु पैसाले अहिले धनी मनीको छोराछोरीहरू पैसाले कति बिग्रिरहेका छन् भन्नु त, पैसाले बिग्रिएको हो नि त होइन।
बिग्रियो हो
अब ज्ञान, बुद्धि, ज्ञान, दिमागको मान्छेको सबैभन्दा हामीले जिन्दगीमा आवश्यकता चाहिनुपर्ने कुराहरू हो कि होइन। तर त्यो गुण चाहिँ अहिलेसम्म यी नानीमा छ होइन।
छ
अझै पनि उहाँले राम्रो शिक्षा चाहिँ लिनु पायो भने अझै धेरै चाहिँ उहाँसँग ज्ञानहरू आउँछन् होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
र पहिला त्यस्तो अब भाइ बहिनीहरू त्यसबाट सुत्नुहुन्थ्यो होइन, कस्तो अवस्था थियो। अहिले यति राम्रो घर बन्दैछ, अब त भुइँमा सुत्नु परेन होइन। अब पलङहरू होइन, सुत्ने बेडहरू
होइन, बेड नै नभए नि होइन, अहिले भुइँ नै भए पनि पहिला धुलो मैलाको जस्तो अहिले चाहिँ टेन्सन छैन।
टेन्सन छैन है।
पानी पस्दैन, हावाहुरी आउँदैन है, आए पनि भित्र छिर्दैन, सर्प पनि डाइरेक्ट छिर्न सकेन होइन, निगाले सिगाले बिरालो सिरालो ढाडे केही पनि आएन,
केही असर हुँदैन, ढुक्क छ।
पहिला त सर यहाँ सुन्नु न, पहिला यहाँ सुन्नु सर, पहिला त नि त्यो जुन पुरानो घर थियो नि त्यतिखेर मलाई उहाँहरूको घरको यतापट्टि भित्तातिर बस्नु पनि डर लाग्थ्यो, सुत्नु त परे त्यहाँनिर सर्प यसरी खोल्दाखेरि भए सर्प छ कि पनि हुन्थ्यो, लुक्छ नि त त्यस्तो सर्प होइन।
डर भयो है। हजुर हो हुन्थ्यो, तर लुक्छ लुक्छ
त्यस्तो डरलाग्दोमा त्यो पर सुतिराख्दाखेरि पक्कै पनि स्वदेश विदेशमा देख्नुहुने हेर्नुहुने सम्पूर्ण सहयोगी दाताको आँसु झऱ्यो क्या, मनै रुयो क्या।
रुयो
त्यही भएको कारणले उहाँलाई धेरै सहयोग गर्नुभएको छ। आज हामी यो ठाउँसम्म पुगेको सकेका छौँ। यत्रो घर है उठिसक्यो अब होइन, अब अलिकति मात्रै बाँकी छ, आधी उधी उठिसकेको छ होइन। अब यहाँ हामी बनाउनेछौँ, उहाँहरूको सहयोग भनेको हामी सही काममा लाउनेछौँ होइन, सही चाहिँ बनाउँदैछौँ। उहाँहरूको परिश्रम, उहाँहरूको चाहिँ पसिना बगाएर चाहिँ यहाँसम्म उहाँहरूले सहयोग गर्नुभएको घर हो होइन। यो घरलाई हामी मजबुत बनाउनेछौँ, दह्रो बनाउनेछौँ होइन। हामीले त बारम्बार हामी बिहानदेखि बेलुकासम्म खटिरहेको छौँ नि त, हामीले हेरि पनि रहेको छौँ।
एकदम। हजुर हजुर
अभद्र रूपमा खट्नुहुने तपाईँ पनि तपाईँ हुनुहुन्छ, तपाईँ हामी नउठिकन आउनु हुँदो रहेछ यहाँनिर होइन।
हजुर हजुर
धन्यवाद दिन चाहन्छौँ। र मिस्त्री साथीभाइहरूसँग पनि हामी सरसल्लाह दिइरहेका छौँ होइन, यस्तरी बनाउनु उस्तरी बनाउनु भनेर होइन, हो कि होइन भन्नु त।
हो एकदम।
र पहिलाको अवस्था र अहिलेको अवस्था यस्तो हुँदै गर्दाखेरि अब हजुरले पनि धेरै सहयोग गर्नुभएको छ। अब देश विदेशमा हुनुहुनेलाई पनि सम्पूर्णलाई धन्यवाद त दिनु चाहनुहुन्छ होला नि।
हजुर हजुर एकदमै होइन। पहिलाको अब बहिनीको घर त भिडियोमा देख्नु भएकै छ, अब सबै टाटीमा दुलै दुलो, सर्पो, अब यो निगाले बाघहरू या इत्यादि वन्य जन्तुहरूदेखि लिएर जे कुरा पनि पस्न सक्थ्यो। त्यो नभएर अहिलेको अब यो खडेरी मासमा हावाहुरी पानी छिर्न सक्थ्यो।
हो,
अहिले हामीले अब सम्पूर्ण अब यो घरको चाहिँ समथिङ आधीभन्दा धेरै चाहिँ काम 50% भन्दा माथि काम भइसकेको छ र यो एकदमै चाँडो घर बनाएर हामी बहिनीलाई हस्तान्तरण गर्छौँ भन्ने छौँ। र देश विदेशबाट धेरै आमा बुवा दिदी बहिनी दाजुभाइ तमाम श्रोताहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँहरूको सहयोगलाई हामीले सही सदुपयोग गरिदिएका छौँ। अब जति यो घर बनिसकेपछि पनि अरू पैसा बाँकी रह्यो भने डिपोजिट हामी गरिदिने पनि छौँ होइन, शिक्षाको लागि, उहाँहरूको पढाइको र उहाँहरूको भविष्यको लागि पनि हामीले सोचेको छौँ होइन।
उनीहरूको शिक्षाको लागि हो
र कति त यहाँ आफै स्थलगत र यहाँको चाहिँ के अरे यो घरको आफैले उहाँहरूले चाहिँ भिजिट गरेर उहाँहरूको अवस्था हेरेर सहयोग गरेर पनि जानुभएको छ। र उहाँहरू सबैलाई चाहिँ म समग्र एकमुष्टमा आत्मादेखि नै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन्छु।
दिन चाहनुहुन्छ।
हजुर
हस्। र अनु बहिनी, अब अघि के भन्दै थियो अफ क्यामेरा, मलाई त अङ्कल फेरि अघि म चाहिँ त्यहाँनिर सुतिरहेको थिएँ कि एकछिन गलेर आएर अङ्कल म त यो घर हेर्दैछु, म त छक्क परिरहेको छु, सपना हो कि विपना भइरहेको छ होइन।
हजुर।
धेरै मलाई त मेरो बाबुआमाले गरिदिनु नसकेको काम स्वदेश विदेशबाट गरिदिनु भयो भन्दै थियो अफ क्यामेरा। के भन्दै हुन्थ्यो भन्नु त एकचोटि ल फेरि अहिलेकै कुरा।
पहिला घर यस्तो थिएन, मम्मी बाबाले यस्तो बनाउन सक्नु भएको थिएन। कस्तो नराम्रो घर होइन, कस्तो बिजोग घर अहिले यस्तो बन्दैछ, सपनामा नसोचेको कुरा पुरा हुँदैछ, एकदम खुसी लागेर त्यही भएर मैले तपाईँलाई त्यसो भनेको।
हो, कर्म दिने आमा बुवा भन्दै हुनुहुन्थ्यो होइन, त्यसो भन्दै थियो, कर्म दिने आमा बुवा मेरो होइन।
स्वदेश विदेशमा हुने कर्म दिने बुबा आमा हजुरहरूलाई पनि एकदम धन्यवाद। हजुरको गुण म कहिल्यै बिर्सिनँ र हजुरले गरेको गुण र आशीर्वादको कदर गर्छु भन्छु।
पक्कै पनि दर्शकबिन अहिले हेर्नुहोस्, नसोचेको काम, नसोचेको चाहिँ कुरा, सपनामै नसोचेको कुरा आज तपाईँहरूले पुरा गरिदिनु भएको छ। हेर्नुहोस्, उहाँले कहिले पनि सोचेको थिएन सर, हो कि होइन? कहिले पनि सोचेको थिएन यस्तो घर यो ठाउँमा हुन्छ, यस्तो घरमा सुत्न पाउँछु भनेर कहिले पनि कल्पना गरेको थिएन। हेर्नुहोस्, आज सपनामा हो कि विपनामा छु भनेर मलाई भनिसक्दा मेरो पनि हृदय धक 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 हुँदै आयो है। र यहाँ अलिकति म हजुरलाई देखाउन चाहेँ, अब जग्गा सानो भएको कारणले गर्दाखेरि यहाँ हामी एकदमै चाहिँ उयोले काम गरिरहेको छौँ। यहाँनिर अब यो चाहिँ हजुर यहीँको एउटा समाजसेवी भएको नाताले होइन, अब यहीँको भएको कारणले यहाँ धेरैले चाहिँ हामीलाई कमेन्ट मार्फत पनि हामीलाई चाहिँ सोध्नु भएको छ, फोन गरेर सोध्नु भएको छ होइन।
यो अलिकति टाढै छ अनुको घरबाट त अलिकति होइन, परै छ। र यो चाहिँ खोलाको नजिक पो रहेछ कि हो अनु बहिनीको घर त अलिक पर बनाउनु पर्ने भनेर उहाँहरूको चाहिँ कुराहरू हामीलाई गर्नुभएको थियो, उहाँहरूले कुरा राख्नुभएको थियो होइन।
हजुर
र अनुको जग्गा यहीँ भएको कारणले गर्दाखेरि, अब ठुलो जग्गा नभएको कारणले गर्दाखेरि होइन, अब अर्को नयाँ जग्गा अब नम्बरी जग्गा किन्नुको लागि त धेरै महँगो पर्छ होइन, त्यो अहिले सफल पनि हुँदैन।
हजुर हो।
त्यही भएर हामीले यहीँ निर्माण गऱ्यौँ। र यसको बारेमा यो जुन खोला कुदिरहेको छ होइन, यसको बारेमा यहाँका स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्।
म चाहिँ के भन्छु भने यो उदयपुर गढी गाउँपालिका 7 चिया कमानको चाहिँ यो खोलाको नाम चाहिँ धनौरी खोला हो। यो खोलामा चाहिँ म यही भिडियो मार्फत चाहिँ म के भन्छु भने स्थानीय सरकार, ओडा र प्रतिनिधि प्रदेश सरकारको चाहिँ ध्यानाकर्षण होस्।
खोला
अब के भन्छु भने यो गरिबहरूको बिचरा उहाँहरूको जग्गा जमिनै अहिले एक कट्ठा जग्गा छ, त्यही पनि खोला छेउमा छ। अब यो अगाडिबाट यो यहाँ क्यामेरा देखाइदिनु होला त, यहाँ तल हेर्नु यसरी र्याम हालेको छ। यो किन हालेको, उहाँ किन हालेको? अब उता उताको जग्गा चाहिँ हल्का सेफ्टी भएको देखिन्छ, त्यता त्यतातिर पनि वाल लगाएको छ। र गरिब चाहिँ जहिले पनि गरिबै, उनीहरूले चाहिँ बोल्दा पनि उनीहरूको चाहिँ नहुने, अलिकति हुने र धनी हुनेको चाहिँ बजेट पर्दा पनि आफ्नोतिर मात्र लाउने हो कि के हो होइन। यो चाहिँ म के भन्छु भने पालिका र ओडा र स्थानीय सरकार, प्रदेश सरकार दुइटै मिलेर स्थलगत अनुगमन गरेर यो जाली होइन कि जाली तपाईँको खोल्छ, यसलाई चाहिँ मेरो हिसाबमा चाहिँ आरसिसी वाल नभए प्लम्बर वाल के अरे रड राखेर चाहिँ यसलाई चाहिँ वाल निकालिदिएर यो जग्गाहरू उहाँहरूको यति जग्गा यो जस्तै तल रोडदेखि गर्दा पनि 200 मिटर होला, यति चाहिँ उहाँहरूको जग्गा सेफ्टी गरिदिनुपर्छ स्थानीय सरकारले भन्न चाहन्छु। र अर्को कुरा के हो भने यहाँ पहिला यो सडक बन्दाखेरि पनि यो मदन भण्डारी हाइवे राजमार्ग हो, यहाँ नजिक चाहिँ यो ढुङ्गा पनि निकालेको थियो, यो बाटोबाट फोडेको थियो होइन। त्यतिखेर पनि ढुङ्गा फोड्दाखेरि पनि यो अलिक खोला पनि गइरहेछ। र यो खोलाले चाहिँ अब प्रकृति हो, भोलि जतिखेर पनि जे पनि हुनसक्छ, यता यता हान्न पनि सक्छ, उता हान्न पनि सक्छ होइन।
यो ठुलो बाढी
यो स्थानीय सरकारले चाहिँ यसमा चाहिँ एकदमै ध्यान पुर्याएर उहाँहरूको सेफ्टीको लागि चाहिँ बजेट विनियोजन गरेर यो लगाइदिनु होस् भन्न चाहन्छु।
भन्न चाहन्छु।
हजुर
यहाँ ठुलो बाढी आउँछ नानी? कत्रो ठुलो? यहाँ माथि माथि आउँछ?
उयो रुख यति यति आउँछ।
आमामा सर यति माथि आउँछ र?
आउँछ।
आउँछ, यो माथिको धेरै माथिको शिरको खोला हो, आउँछ, सदाभर आउने होइन यो, अब खर्याएको हजुर हजुर, माथि माथि ठाउँ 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 लागेको छ, बिचमा पनि यसरी यो र्याम दिएको छ होइन।
यो माथि त फेरि लागेको रहेछ, माथि वाल लगाएको रहेछ होइन? हजुर हजुर,
अब त्यति बिचमा दिँदा उता लाग्दाखेरि यता चाहिँ किन नलागेको हो, मसँग मेरो प्रश्न चाहिँ यहाँ छ कि।
पक्कै पनि म पनि भन्न चाहेँ यहाँका वडादेखि लिएर यहाँकै स्थानीय सरकारले यो चाहिँ एउटा खोला होइन, एउटा खोला भनौँ न, एउटा यो खोला पनि भन्दैन, यसलाई खोल्ची भन्छ होइन, तर यो ठुलै छ।
हजुर हजुर
यसको चाहिँ यहाँनिर उहाँहरूको मध्यनजर जाओस् होइन, यो के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँले चाहिँ आएर अनुगमन गरेर यो ठाउँलाई हेरविचार गरिदिनु होला, किनकि गरिब बसेको घर ठाउँ हो, उहाँ गरिबको पनि घरै हो होइन। उहाँहरूले चाहिँ यो रुखले पनि अप्ठ्यारै नै पार्न सक्छ होइन। अब अप्ठ्यारो छ यहाँ फेरि होइन, यो रुख त जरा त गइ पो सकेको रहेछ त नि।
गइसक्यो खोलाले।
अरे यो त डेन्जर पो छ कि हो साँच्ची नै, अहिले पो मैले हेरेँ त नि। ल हो सर, यहाँ हेर्नुहोस् त, अब रुख काट्नु त मिल्दैन होइन, यो कानुनमा पनि छैन।
हजुर
र यहाँनिर हेर्नु त त्यो रुख हेर्नु त, उयो त्यो जरा त सबै नि खोलाले खोदालिसकेको रहेछ।
खोदाले
यो त नि पछि पछि त यो रुख त नि यता घरतिर लड्ने रहेछ त नि,
यो लड्न बेर चाहिँ हावा हुरी आयो भने पनि पल्टाउन सक्छ यसले।
डेन्जर पो रहेछ त नि यो त। लु राति सुतेको बेलामा के भएको बेलामा यो पनि नजर जाओस् है यहाँका स्थानीय सरकारले है। म भन्न चाहन्छु यहाँनिर चाहिँ आउनु होला, हेर्नु होला, तपाईँहरूकै ठाउँ हो होइन, तपाईँहरूकै गाउँ हो होइन, हो कि होइन सर भन्नुहोस् त।
हो एकदम
हेर्नुहोस् अब हामीले यहाँनिर लाइभ देखिरहेका छौँ, यो खोलाले खनेर चाहिँ माथिल्लोपट्टि त ठिकै छ, तल्लोपट्टि चाहिँ जराहरू सबै खोदालिसकेको छ। यो रुख लड्यो भने जता खोदालेको छ, जता खनिएको छ, जता जरा देखिएको छ त्यतैपट्टि लड्छ। यो घर चाहिँ लड्ने ठाउँ भनेको अनुकै घरमा रहेछ।
हो।
भोलि यस्तो स्वदेश विदेशबाट यति धेरै चाहिँ उहाँहरूको खुन पसिनाले चाहिँ बनाएको घरलाई होइन यो रुख लड्यो भने त घर त जान्छ।
घर मात्रै गए त हुन्थ्यो, मान्छेको ज्यान पनि जान सक्छ। यो चाहिँ प्लिज म यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु, यहीँबाट भन्न चाहन्छु, यहाँका स्थानीयका सरकारले आएर चाहिँ मजाले हेरिदिनु पऱ्यो है, तपाईँहरूले सोचिदिनु पऱ्यो के गर्नुपर्ने कसो गर्नुपर्ने होइन। हामी यत्रो टाढोबाट आएर तपाईँहरूको ठाउँमा आएर हामीले चाहिँ निहालिरहेका छौँ र तपाईँहरूलाई पनि सबैले हामीले भिडियो मार्फत नै जानकारी दिएका छौँ। हाम्रो श्याम सरले पनि जानकारी दिनुभयो र स्थानीय सरकारले हामी सुरु काम गर्दाखेरि नै दिनुभयो नि होइन जानकारी।
हजुर हजुर, मैले दिइसकेको छु।
र यस्तो चाहिँ यो चाहिँ एकदमै छिटो तपाईँहरूले चाहिँ हेरिदिनु भयो भने एकदमै छिटो चाहिँ तपाईँहरूले यसको चाहिँ के गर्नुपर्ने कसो गर्नुपर्ने होइन गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ भन्न पनि चाहन्छु म है भनेर म अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।